हुन्छ, हामी यूहन्ना 14 को 12 पद है। हुन्छ, यहाँहरूले एकचोटि पढिदिनुहोस्। हामी 9देखि पढौँ अनि हामी 11 अनि 12।
येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यो कामहरूकै खातिर विश्वास गर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुलो काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु।
आमेन। हामीले येशू ख्रीष्ट जो मानिस हुनुहुन्थ्यो, अनि तर मानिस भइकन पनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि विशेष गरी मानिस भइकन पनि एउटा परमेश्वरका जनहरू जसले देखाउने विभिन्न चरित्रहरूमध्ये हामी सबै कुरा जो येशू ख्रीष्टमा पाउँथ्यौँ। अनि त्यसैको आधारमा येशू ख्रीष्ट जो चाहिँ एउटा अगमवक्ता पनि हुनुहुन्थ्यो भनेर भनिन्छ। अनि यहाँनिर चाहिँ येशू ख्रीष्टले के गरिराख्नु भएको छ भन्दाखेरि यहाँनिर भनिन्छ, मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। यहाँनिर कुन समयमा येशू ख्रीष्टले यो विशेष गरी येशूका चेलाहरुलाई सान्तवना दिँदै हुनुहुन्थ्यो भन्दाखेरि विशेष गरी त्यो बेलामा येशू ख्रीष्ट स्वयं जसले चाहिँ एउटा जिज्ञासा उहाँहरूमा आज साँच्चै नै छरिदिनु भएको थियो है, मानिसहरूले मलाई के भन्छन् अनि म को हुँ है। अनि यही बेलामा येशू ख्रीष्ट जसले चाहिँ परमेश्वर पिताको कुरा गर्दै हुनुहुन्थ्यो, अनि जुन चाहिँ विषय विशेष गरी त्यो बेलामा उनीहरूको निम्ति अनौठो विषयहरू थियो। अब त्यही बेलामा चाहिँ यहाँनिर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूको खातिर विश्वास गर। थियो। यो भन्दै गरेको विषय चाहिँ एकदमै सेन्सिटिभ होइन, संवेदनशील कुरा थियो त्यो बेलामा त्यो समाजमा चाहिँ, किनकि पछिबाट येशू ख्रीष्टलाई त्यो बेलाका यहुदीहरूले जुन दोष लगाए अनि लगाउने यथेष्ट जुन चाहिँ कारणहरूमध्ये एउटा चाहिँ यो थियो होइन, यो मान्छे जसले चाहिँ आफूलाई पिता भन्ठान्छ। अनि पिता भन्नुको मतलब चाहिँ के भन्दाखेरि एउटा साधारण मान्छेले आफूले आफूलाई नै परमेश्वर हो र आफूलाई घोषणा गर्नु। अनि जुन चाहिँ यहुदी समाजमा त्यो उनीहरूको विश्वास अनुसार यो चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै धर्मको निन्दा हो। आफूले नै आज साँच्चै नै आफ्नो परमेश्वरको एउटा निन्दा गरे जस्तो हो, किनकि साधारण मानिस कोही पनि आज परमेश्वर हुन सक्दैन। अनि अब यो एउटा साधारण व्यक्ति भइकन पनि यो व्यक्तिले चाहिँ कुन चाहिँ अधिकारमा किन आज यसो भन्दैछ भन्ने कुरा चाहिँ आज द्वन्द्व ल्याउने किसिमको यो भनाइ चाहिँ त्यतिखेर थियो। तर येशू ख्रीष्ट स्वयं उहाँ साँच्चै नै परमेश्वर हुनुहुन्थ्यो। त्यही भएकोले आज परमेश्वरकै एउटा अधिकार अनि शक्तिमा चाहिँ प्रभुले आज गर्ने काम आज येशू ख्रीष्टले गरिराख्नु भएको थियो। अब येशू ख्रीष्टले त्यति मात्रै गर्नु भएन, तर मलाई विश्वास गर ताकि मलाई आज विश्वास गर्नेले पितालाई पनि विश्वास गर्छ, किनभने पिता र म एकै हुँ भन्ने भन्नुभएको छ। अब ल तिमीहरूलाई अब विश्वास लागेन भने पनि तिमीहरूले चाहिँ जति पनि कुराहरू जो मैले गरेको देख्यौ, अब ती कुराहरूमा चाहिँ विश्वास गर, किनकि त्यो साधारण मानिसहरूले गर्न सक्दैनन्, तर त्यो चाहिँ आज परमेश्वरमा परमेश्वरको अधिकार पाएको व्यक्तिले मात्रै गर्न सक्छन् भन्ने तरिकाले हामीले यहाँ येशूले आज उहाँका चेलाहरूलाई भन्दै गरेको हामी देख्न सक्छौँ। र यो समयमा हामीले चेलाहरू जो येशूले आफ्नो पछि लाग भन्नुभयो अनि उनीहरू कस्तो अवस्थामा रहेछन् भन्दाखेरि हामी यहाँबाट कल्पना गर्न सक्छौँ, साँच्चै नै यी चेलाहरू जो येशूका पछि लागे र यो बेलासम्म यिनीहरू अझै पनि अन्यलमै छ है, किनकि माथि भनिएको छ यतिको समयसम्म म तिमीहरूसँग छु तैपनि तिमीले मलाई चिन्दैनौ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ है। यहाँनिर येशू ख्रीष्ट जसले आफ्नो पछि यी चेलाहरूलाई जसरी लगाउनु भयो अनि यतिन्जेलसम्म येशू ख्रीष्ट जसले चाहिँ उनीहरूको माझ धेरै कुराहरू गरिसक्नु भएको थियो, धेरै कुराहरू सिकाइसक्नु भएको थियो, जुन चाहिँ एउटा साधारण व्यक्तिले नगर्ने कुराहरू। तर अब यति कुरा भइसकिसकेपछि नि आज चेलाहरू जसले चाहिँ साँच्चै नै हामी आज कसको पछि लागिराखेका छौँ भन्ने कुरामा अझै पनि उनीहरू निश्चिन्त रहेन रहेछन्। अनि विशेष गरी चेलाहरूभित्र जब उनीहरूले साँचो परमेश्वर जसको पछि हामी लागेको छौँ भन्ने कुरा नै आज चिन्न नसक्दाखेरि उनीहरूमा भएको आत्मिक आज जति पनि समस्याहरू छन् अनि त्यही समस्याको कारणले गर्दाखेरि उनीहरूलाई येशू ख्रीष्टले यहाँ यी शिक्षाहरू चाहिँ आज दिनुभएको रहेछ है। अब यही शिक्षाहरूको क्रममा मैले गएको समयमा पनि भनेको थिएँ, अहिले हाम्रो लुकाको पुस्तकबाट त्यो प्रसङ्ग पनि अलिकति आउँछ जहाँनिर येशू ख्रीष्टले भन्नुभएको थियो साँच्चै नै तिमीहरू आज चिन्ता नगर कि के खाउँला के पिउँला भनिकन। अनि यो किन यिनीहरूलाई यो कुराहरू खाँचो थियो भन्दाखेरि यिनीहरूले हामी कसको पछि लागिराखेका छौँ आज जुन चाहिँ कुराहरू आज चिन्न नसकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई आफ्नै निम्ति चाहिँ ती चिन्ता अनि फिक्रीका कुराहरू थियो। तर यहाँनिर बारम्बार येशू ख्रीष्टले उनीहरूलाई आह्वान गरिराख्नु भएको छ, ममा विश्वास गर है, यहाँ त्यति पनि अब लाग्दैन भने यदि मैले गरेको कामहरूमा चाहिँ विश्वास गर। र अब अझै पनि है हाम्रो परमेश्वर जो यहोवा प्रभु हुनुहुन्छ, जसले हामीले पुरानो नियममा हेऱ्यौँ भने पनि उहाँले चुन्नुभएका जनहरूको निम्ति यस्तै काम गर्नुभयो है। उहाँले आज त्यत्रा 10वटा विपत्तिहरू जो ल्याउनु भयो अनि ती सबै देख्ने जुन इजरायलीहरू थिए ती समुद्रको बाटोबाट भएर उहाँलाई हिँडाउनु भयो। त्यो गर्ने को हुनुहुन्थ्यो? सबै आज परमेश्वर हुनुहुन्थ्यो। अनि अन्तिममा ती सबै कार्य कुराहरू गरिसकेपछि प्रभुले उनीहरूलाई यही नै भनिराख्नु भएको थियो, म नै तिमीहरूको यहोवा, आज म नै तिमीहरूको परमेश्वर, परमप्रभु परमेश्वर हुँ, अब चाहिँ विश्वास गर भनेर। आज त्यो तरिकाले आज साँच्चै नै प्रभुले आफ्ना जनहरूलाई अगाडि गरिराख्नु भएको थियो। यहाँनिर पनि येशूले आज आफ्ना जनहरूलाई आह्वान गरिराख्नु भएको छ ताकि अब चाहिँ म माथि विश्वास गर। अब 12 भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु है, म पिता कहाँ गइरहेछु। अब यो येशू जसले आज कति वर्ष अगाडि यी चेलाहरूलाई आज भन्दै हुनुहुन्थ्यो, तर यही सुन्ने चेलाहरू जुन येशूले के भन्दै हुनुहुन्छ, सायद उनीहरू तबसम्म अन्यलमा थियो जबसम्म उनीहरूले आज साँच्चै नै येशूलाई नै आज परमेश्वर येशू नै आज साँच्चै नै पिता समान आज उहाँ चाहिँ आज साँच्चै नै हुनुहुँदो रहेछ भनेर जबसम्म उनीहरू विश्वास गर्दैन थिए तबसम्म उनीहरू के भनेको भन्ने अन्यलतामा थिँदै थियो, किनभने यिनीहरूले आज साँच्चै नै चिनेका थिएनन्। तर उहाँले आज साँच्चै नै उहाँ आफै को हुनुहुँदो रहेछ भनिकन यी सबै कुराहरू गर्नुभयो। र अब साँच्चै उहाँलाई चिनाउने काम, चेलाहरूलाई चिनाउने काम चाहिँ परमेश्वरले प्रतिज्ञा गरे बमोजिम जब पेन्तेकोसको दिन पवित्र आत्मा उनीहरूमा आउनुभयो अनि उनीहरूले चाहिँ परमेश्वरलाई चिने है। अब त्यो परमेश्वरलाई चिनिसकिसकेपछि अब के के चाहिँ भयो त भन्दाखेरि गएको समयमा हामीले प्रेरित 5:12-16 हामी पढेको थियौँ। यहाँहरूमध्ये कसैले पढिदिनुहोस् सरसर्ती हुन्छ। प्रेरित 5:12-16 सम्म।
धेरै चिन्हहरू र अचर्यका कामहरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरू मध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन। तापनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष वा स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे, यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई लिएर पत्रुस आउँदा तिनको छाया मात्र भए तापनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खास्टाहरूमा तिनीहरूलाई सुताउँथे। आमेन। कतिसम्म हो?
16 पनि।
यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। आमेन।
आमेन। है, यहाँनिर भन्छ यरूशलेमका वरिपरिको सहरहरूबाट पनि धेरै मानिसहरू बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरू लिएर आउँथे र ती सबै निको आज हुन्थे। है, परमेश्वर येशू ख्रीष्ट जसले चुनेका चेलाहरूको जीवनद्वारा यी कामहरू चाहिँ तब भयो जब उनीहरूले हामी जसको पछि जे को निम्ति लागेका छौँ भन्ने कुराको प्रकाश, आज त्यो ज्ञान आज पाइसकेपछि मात्रै यो कुराहरू भएको छ। तर यही कुरा गर्नको लागि आज चुनिएका यी चेलाहरूलाई येशू ख्रीष्टले आज यो सबै कुराहरू हुनुभन्दा अगाडि नै भन्नुभएको थियो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ। अब यी चेलाहरूलाई हामीले हेरौँ ताकि यी चेलाहरूले साँच्चै आज विश्वास गर्यो त, गरेको थियो त, येशूले भनेको कुराहरू उनीहरूले साँच्चै बुझ्न सकेका थिए त? यो सन्दर्भमा गएको समयदेखि हामीले हेर्दै थियौँ। अनि वास्तवमा येशू ख्रीष्टको पछि लाग्ने चेलाहरूले आज येशू ख्रीष्ट नै को हुनुहुन्छ भनिकन विश्वास गर्न सकेको थिएन। त्यही विश्वास नभएको कारणले गर्दाखेरि उनीहरूले येशूले भन्नुभएको कुराहरू बुझ्न नसकेको कारणले गर्दाखेरि उनीहरू है जसरी हामीले त्यहाँ देख्छौँ, येशू ख्रीष्ट जब गेत्समनी बगैँचामा जानुभयो, उहाँले आफूसँगै चेलाहरू पनि लानुभयो। अनि येशू ख्रीष्ट त्यहाँनिर एकदमै गम्भीर हुनुहुन्छ, तर येशू चेलाहरूलाई के भयो, के गर्दैछौ हाम्रो होइन बाबैले भन्ने जस्तो तरिकाले उनीहरूले लिएका छन्। अनि उनीहरू जान्छन् त्यहाँनिर येशू ख्रीष्ट अलिक परतिर गएर उहाँ पितासँग रोएर आज साँच्चै नै प्रार्थना गरिराखेको छ, तर उनीहरूलाई मतलब छैन। उनीहरू आएर उनीहरू हेर्दाखेरि त्यहाँ सुतिराखेको हामी देख्दछौँ। येशू ख्रीष्टले फेरि जगाउनुहुन्छ, समय आइसक्यो होइन, जागा रहो, प्रार्थना गर, तर उनीहरूलाई के भनेको मतलब छैन होइन। अनि पछि येशू ख्रीष्टले आज भन्दैछ, अब मेरो समय आयो अनि अब मलाई मानिसहरूले पक्रनेछन्। उनीहरू भन्छ त्यस्तो हुने छैन, त्यस्तो हुन हामी दिने छैनौँ। यदि त्यस्तो कसैले आइकन तपाईँमाथि जाइलाग्छ भने त्यसको प्रतिकार आज हामी गर्छौँ भन्ने तरिकाले उनीहरूले त्यहाँ भनिराखेको छ। अनि ती सबै कुराहरूबाट हामी के देख्छौँ भन्दाखेरि चाहिँ बिना कुनै भरोसा, बिना कुनै आज साँच्चै नै आशा त मानिसहरू कसैको पछि लाग्दैन। त्यतिखेर यी चेलाहरू पनि आफ्नो पेसा व्यवसाय सबै छाडेर येशूको पछि आज लागेका थिए, तर लाग्नुको आज साँच्चै नै कुनै आशा, कुनै आज साँच्चै नै यो कुराहरू त हुनु नै पर्ने थियो। अब त्यो येशू ख्रीष्टमा स्वभावले पनि आज उनीहरूको केही आज आशा चाहिँ थियो, ताकि येशू ख्रीष्ट अझ यस्तो नाम त्यो बेलामा चलेको व्यक्ति जसले आज हामीलाई उहाँको पछि हिँड्न लगाउनु भएको छ। अब यो व्यक्ति स्वभावले हेर्दाखेरि पछि सामान्य व्यक्ति चाहिँ हुँदैन, तर ठुलै व्यक्ति हुन्छ। त्यो भएकोले चाहिँ अब उनीहरूले साँच्चै त्यो बेलामा खोजिराखेको कुरा के भन्दाखेरि आफ्नै राज्य थियो, यहुदीहरूको आफ्नै राज्य। किनकि जहिले पनि उनीहरू अरू अरू देशको त्यो बेलामा रोमी साम्राज्यको अधीनमा आज थियो। अब चाहिँ सायद आज यही व्यक्ति जसद्वारा चाहिँ हाम्रो राज्य स्थापना हुनेछ भनिकन आज येशू ख्रीष्टले सबै कुरा भनेर अन्तिमसम्म आज सबै कुरा प्रकाश पार्दाखेरि पनि आज उनीहरूले त्यही एउटा अपेक्षामा येशूको पछि लागिराखेको थियो। जुन चाहिँ जसको मतलब चाहिँ के भन्दाखेरि उनीहरूले साँच्चै नै आज यहाँनिर भनेको छ, यतिको समयसम्म म तिमीहरूसँग छु तैपनि तिमीहरूले मलाई चिन्दैनौ। अनि चेलाहरूले तबसम्म उनीहरूले चिनेनन् जबसम्म येशू ख्रीष्ट मरेर मृत्युबाट बौरी उठिकन उनीहरूसँग देखा पर्नुभयो र पनि उनीहरूले चिनेनन्। तर जब हामी यही प्रेरितमा हामीले प्रसङ्ग गर्दा बुझ्यौँ, जब 2 अध्यायमा परमेश्वरले प्रतिज्ञा गरे बमोजिम पवित्र आत्मा चाहिँ जब उनीहरूमा आउनुभयो है, अनि पवित्र आत्मा जसले चाहिँ आज उनीहरूलाई प्रभुले भरिदिनु भयो, अनि तब मात्रै उनीहरूले चाहिँ यो प्रकाश पाएको छ है। यहाँनिर तपाईँ हाम्रो माझमा धेरैचोटि यो विषयहरूमा प्रसङ्ग आइबस्छ है, पवित्र आत्माबाट भरिनु। अब यहाँनिर पवित्र आत्माबाट भरिएको एउटा सङ्केत आज चाहिँ विशेष गरी त्यो कुराको यहाँ चित्रण चाहिँ यहाँनिर हामी के बाट पाउँछौँ भन्दाखेरि जो उनीहरू पवित्र आत्माबाट भरिए भन्ने कुराको त्यो प्रमाण चाहिँ अन्य भाषामा यहाँ उनीहरू बोलिराखेको कुराहरू हामी गर्दछौँ। यहाँ अन्य भाषामा बोल्ने कुरा भन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि यो घटना पश्चात आज उनीहरूले चाहिँ आज परमेश्वरलाई चिनेको छ, चेलाहरूले परमेश्वरलाई चिनेको छ। अब त्यो परमेश्वर पिता जसलाई येशू ख्रीष्टले शरीरमा हुँदा चिन्नु भएको थियो र त्यो परमेश्वर पितासँग कस्तो खालको सम्बन्धमा राख्नुपर्छ भन्ने कुरा येशू ख्रीष्टलाई आज थाहा थियो। त्यही भएकोले उहाँले बारम्बार आज परमेश्वर पिता भनिराख्नु भएको छ। तर त्यही कुरा चाहिँ आज त्यतिखेर चेलाहरूले जान्दैन थिए र यति जबसम्म यिनीहरूले जानेनन् तबसम्म यिनीहरूले चाहिँ आज पिताको राज्य, परमेश्वरको राज्य भन्दाखेरि पनि प्रभुकै नाममा आज उनीहरूले जे खोजिरहेको थियो त्यो चाहिँ उनीहरूको आफ्नो राज्यको कुराहरू खोजी गरिराखेको थियो। जबसम्म यो अन्यलता, यो कुराहरू बुझ्न सकेको थिएन, यो सत्यताको आज साँच्चै नै त्यो कुराहरू चाहिँ यिनीहरूलाई थाहा भएन, तबसम्म यिनीहरू स्वभावैले पनि आफ्नै कुरामा आज साँच्चै नै चिन्ता गर्ने आज व्यक्तिहरू थियो। र जबसम्म यिनीहरूले परमेश्वर पितालाई आज चिन्न सकेन तबसम्म यिनीहरूमा आज त्यो चिन्ता अनि डर भन्ने कुरा थियो। त्यही भएकोले जब येशू ख्रीष्टलाई मानिसहरूले टाँगे अनि येशू ख्रीष्ट इभन मृत्युबाट बौरी उठ्यो भनिकन भन्ने त्यहाँनिर त्यतिखेर हल्ला थियो, तैपनि चेलाहरूले भन्दै थियो जबसम्म मैले मेरै हातले आज त्यो साँच्चै नै भालाले रोपेको त्यो कोखामा म हात हाल्दिनँ, त्यो काँटीले चाहिँ छेडेको हातमा मेरो औँला पर्दैन तबसम्म म विश्वास गर्दिनँ भनिकन आज यतिसम्म चेलाहरू आज थियो। सम्भवतः आज चेलाहरूसँगको यही यस्तो खालको ढिट है, ताकि उनीहरूको कुराहरू देखिकन येशू ख्रीष्ट जो एकदमै आज साँच्चै नै भावविह्वल आज हुनु पनि भएको थियो है। किनकि हामीले कोही कोही बेला आज साँच्चै नै हामीलाई लाग्छ नि है, कसैको निम्ति कसैको भलाइ होस् भनेर चाहिँ हामीले कति विघ्न दुःख गर्छौँ, तर जति नै दुःख गरे तापनि हामीले जुन हृदयमा जुन तरिकाले चाहिँ गरेको दुःखको आज गरेको दुःख यदि अरूले चिन्दैन भने, गरेको गुण अरूले आज थाहा गर्दैन भनेदेखि कस्तो हुन्छ है। विशेष गरी एकजना साथी हुनुहुन्थ्यो, उहाँले एकजना भाइलाई जब उसलाई दुःखमा पर्दाखेरि हरेक परिस्थितिमा सहायता गर्दै आउनुभयो, सहायता गर्दै आउनुभयो। तर पछि एउटा सामान्य कुरामा वाद विवाद हुँदाखेरि उहाँलाई एकदमै चित्त दुख्ने कुरा गर्नुभएको रहेछ। अनि पछि आइकन भन्दै गर्दाखेरि चाहिँ उहाँ रुँदै हुनुहुन्थ्यो है, त्यसको लागि मैले के पो गरिनँ र, होइन, तर आज आएर त्यसले मलाई त्यसो भन्ने, अनि बिचरा त्यो सम्झेर रुँदै हुनुहुन्थ्यो है। अनि सायद त्यस्तै प्रसङ्गमा म पनि धेरैचोटि आज कसैको कारणले गर्दा रुएको छु। अनि विशेष गरी चेलाहरूको यो कुराहरूको कारणले गर्दाखेरि येशू ख्रीष्ट पनि आज रुनु मात्र आज भएन, ताकि उहाँलाई आज भन्दै हुनुहुन्थ्यो हुन सक्छ भने प्रभु परमेश्वर पिता यो कचौरा मबाट हटाइदिनुहोस् पनि भन्नुभएको थियो। तर जे होस्, प्रभु जुन येशू जसले आज प्रतिज्ञा गरे बमोजिम नै आज जब यी चेलाहरूमा जब साँच्चै नै त्यो परमेश्वरको जुन चाहिँ प्रकाश आज भयो, है। यो पवित्र आत्माबाट भरिने भन्ने कुरा चाहिँ यस्तो चिज रहेछ ताकि यसले चाहिँ के भन्छ भन्दा सबै सत्यताका कुराहरूको प्रकाश आज मिल्नु। जब यो प्रकाश चाहिँ अब येशू ख्रीष्टका चेलाहरूलाई मिल्यो अनि तब मात्रै अब यिनीहरूले चाहिँ भन्न सकेका थिए ताकि मसँग जे छ त्यो म अब तिमीहरूलाई दिन्छु, मसँग त सुन अनि चाँदी त आज केही छैन, तर मसँग जे छ आज त्यो म तिमीहरूलाई दिन्छु, येशू ख्रीष्टको नाममा हिँड। यिनीहरूले तब मात्रै भन्न आँट आयो जब यिनीहरूले चाहिँ हामी को रहेछौँ अनि हामी कसको पछि लागेका रहेछौँ र अब हाम्रो कर्तव्य के हो भनिकन अब यिनीहरूले त्यो ज्ञान पाइसकिसकेपछि मात्रै आज यहाँनिर यी कुराहरू भएका हामी देख्दछौँ। अनि अब यहाँनिर अघि हामीले यूहन्ना 14 जुन चाहिँ 12 पदमा त्यहाँ हामीले प्रभुले भविष्यवाणी गर्नुभएको कुरा हामी देख्दथ्यौँ। अनि यही भविष्यवाणी गरेको कुरा चाहिँ अब यहाँ प्रेरितको पुस्तकमा यी चेलाहरूको जीवनमा यसरी पुरा भएको हामी देख्दछौँ है। यहाँनिर के भनेको छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। र अब यहाँ यही चेलाहरू जसले के गर्यो भन्दाखेरि आज यिनीहरूद्वारा त्यहाँ चिन्हहरू, आश्चर्य कर्महरू चाहिँ भइराखेका थिए र आज त्यही कारणले गर्दाखेरि उनीहरू यति बिघ्न चर्चित थिए ताकि उनीहरूको सामु चाहिँ आज धेरैजना मानिसहरू आउन चाहन्थे, तर भिडको कारणले गर्दा सम्भव थिएन। अब जब यिनीहरू आज यसरी भिडको कारणले गर्दाखेरि, जब येशू ख्रीष्टको समयमा पनि त्यो भिडको कारणले गर्दाखेरि त्यहाँनिर कतिजना बिरामीले उहाँको अगाडि त पर्न सकेन, अब देख्दा होइन कमसेकम छुनु पायो भने पनि आज निको हुन्थ्यो भन्ने मानिसहरू त्यहाँनिर थियो। नभन्दै एउटा घटनामा तपाईँहरूलाई थाहा छ ताकि एकजना बिरामीले चाहिँ के गरेको छ भन्दाखेरि उहाँको वस्त्र मात्र छुने प्रयास गरेको छ, नभन्दै उसले छुयो। त्यहाँ छुएपछि येशू ख्रीष्टले त्यतिखेरै थाहा पाएको छ, होइन यहाँ के भइराखेको छ, कसले हो? येशू ख्रीष्टले भन्नुभएको छ होइन, यहाँ मलाई कसैले छुएको छ, किनकि मबाट त्यो एउटा शक्ति आज साँच्चै नै गएको छ। अनि पछि त्यहाँनिर त्यो घटनामा हामी देख्छौँ ताकि एकजना बिरामी, एकजना रोगी जसले चाहिँ आज छुएको र त्यहाँनिर छुँदा मात्रै के भएको छ भन्दाखेरि चाहिँ उसले जुन विश्वासले जुन आज आशामा चाहिँ जुन येशूमाथि येशूको छुने काम गरेको थियो अनि उसले निको भएको छ। तर अब यहाँनिर प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि त यहाँनिर कसरी मानिसहरू निको भएका छन् भन्दाखेरि आज छुएको, यहाँ छुएको पनि छैन, तर जहाँ जहाँ यी चेलाहरूको छाया पर्थ्यो आज त्यो त्यो ठाउँमा आज बस्न पाए पनि आज निको हुन्छौँ भन्नेसम्म त्यो परिस्थितिहरू थियो। नभन्दै त्यहाँनिर आज चेलाहरूको कारणले गर्दा उनीहरूको छाया पर्दाखेरि पनि आज बिरामीहरू निको भएको छ। यसरी यस चेलाहरू चाहिँ आज यो समयमा एकदमै उनीहरूको नाउँ आज फिजिएको थियो कि आज यिनीहरू जसद्वारा चाहिँ यस्तो कामहरू भइराखेको छ है। अनि यति विघ्न उनीहरूको चर्चा थियो ताकि उनीहरूको नजिक आज मानिसहरू चाहिँ आज धेरै आउँथे। अनि यो चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टले आज साँच्चै नै गर्नुभएको अगमवाणी चाहिँ यहाँनिर हामीले यसरी पुरा भएको देख्दछौँ। अब त्यति मात्रै होइन, तर अरू धेरै अगमवाणीहरू जुन येशूले आज गर्नुभएको थियो अनि ती कुराहरू पनि कसरी आज चेलाहरूको जीवनमा पुरा भएको छ त। यहाँहरूले लुकाको पुस्तक 12 हुन्छ, लुकाको पुस्तक 12 अध्यायमा, अनि यहाँ लुकाको पुस्तकमा यो 12 अध्यायमा हेऱ्यौँ। अब हामी 1 देखि 12 सम्म नै हेर्नेछौँ, तर तपाईँहरूले त्यो 22 अध्यायको माथि शीर्षकमा हेर्नुभयो भने त्यहाँ चिन्तित नहुनु भनेर भनेको छ। अनि यो शिक्षा पनि येशूले आफ्ना चेलाहरूलाई नै दिँदै हुनुहुन्थ्यो। अनि मैले यो प्रसङ्गमा गएको समयमा नै यहाँहरूलाई आज आशिष बाँडेको छु। हुन्छ, यो समय हामी 12को 1 देखि 12सम्म हामी हेरौँ। अनि म आज यति मात्रै पढ्छु अनि प्रेरितको प्रसङ्ग मात्रै जोड्छु र आजलाई अन्त्य गर्नेछु, किनकि यो विषय अलिकति लामो हुनसक्छ, अनि म अर्को दिन तपाईँहरूलाई आशिष माग्नेछु। यहाँहरूमध्ये कसैले पढिदिनुहोस् लुका 12 अध्यायको 1 देखि 12 सम्म।
यसै बीच जब हजारौंको भिड जम्मा भयो, यहाँसम्म कि एउटाले अर्कोलाई कुल्चन लाग्यो, उहाँले पहिले आफ्नो चेलाहरूलाई भन्न लाग्नुभयो, तिमीहरू फरिसीहरूको खमिरदेखि होसियार बस। त्यो खमिर तिनीहरूको कपट आचरण हो। छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन, र छिपेको कुनै कुरा छैन जो थाहा लाग्ने छैन। यसकारण जे तिमीहरूले अँध्यारोमा भनेका छौ त्यो उज्यालोमा सुनिनेछ, गुप्त कोठामा भनेका कुरा घरको धुरीबाट प्रचार हुनेछ। मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराओ जसले शरीरलाई मार्दछन्, तर त्यसपछि अरू केही गर्न सक्दैनन्। तर कोदेखि डराउनु पर्छ, म तिमीहरूलाई चेतावनी दिनेछु। तिनीसँगै डराउनु पर्छ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीदेखि नै डराओ। के 2 पैसामा 5वटा भँगेरा बिक्दैनन्? तीमध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न। तर तिमीहरूका त शिरका केश समेत गनिएका छन्। यसकारण नडराओ, तिमीहरू धेरै भँगेरा भन्दा बढी मोलका छौ। म तिमीहरूलाई भन्दछु, हरेक जसले मलाई मानिसहरूका सामुन्ने स्वीकार गर्दछ, त्यसलाई मानिसको पुत्रले पनि परमेश्वरका दूतहरूका सामुन्ने स्वीकार गर्नेछ। तर जसले मलाई मानिसहरूका सामुन्ने अस्वीकार गर्दछ, परमेश्वरका दूतहरूका सामुन्ने त्यो पनि अस्वीकृत हुनेछ। हरेक जसले मानिसको पुत्रको विरुद्धमा बोल्छ त्यसलाई क्षमा हुनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा निन्दा गर्दछ त्यसलाई क्षमा हुने छैन। जब तिनीहरूले तिमीहरूलाई सभाघरहरू, शासकहरू र अधिकारीहरूका सामु ल्याउँछन्, तब तिमीहरूले कसरी र के जवाफ दिने अथवा के भन्नुपर्ने सो फिक्री नगर, किनभने त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो पवित्र आत्माले तिमीहरूलाई सिकाउनु हुनेछ। आमेन।
आमेन, आमेन। यहाँनिर पनि येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभएको छ र यहाँ भन्दाखेरि उहाँले भविष्यवाणी गर्ने काम पनि गर्नुभएको छ र यहाँनिर विशेष गरी प्रतिज्ञा सान्त्वनाका कुराहरू पनि हामी यहाँ पाउँछौँ। यहाँ भविष्यवाणी गर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि अनि यहाँ कतिवटा कुराहरू प्रकाश पनि पारिदिनु भएको छ है। यस्ता कुराहरू जे तिमीहरूले अँध्यारोमा भनेका छौ त्यो उज्यालोमा सुनिनेछ, गुप्त कोठामा भनेका कुराहरू घरको धुरीबाट प्रचार हुनेछ। अनि यहाँनिर भनिराख्नु भएको छ, फरिसीहरूको खमिरदेखि होसियारी बस, त्यो खमिर तिनीहरूको कपटको आचरण हो। र यिनै फरिसीहरू जो त्यो बेलाका आज साँच्चै नै समाजको शासकहरू थिए, तिनीहरूकै माझ जब यो येशू ख्रीष्टले भने बमोजिम नै चेलाहरू जब चेलाहरूलाई भनेको छ यहाँ, जब तिमीहरूले है मलाई चाहिँ आज स्वीकार गर्नेछौ, अब यदि यसरी तिमीहरूले मलाई स्वीकार गर्नेछौ भनेदेखि चाहिँ अब के हुनेछ भन्दाखेरि तिनीहरूले तिमीहरूलाई सभाघरहरू, शासकहरू र अधिकारीहरूको सामु ल्याउनेछन्, तब तिमीहरूले कसरी के जवाब दिने अथवा के भन्नुपर्ने सो फिक्री नगर भनेर यहाँनिर भन्नुभएको छ। अनि अब नभन्दै यी चेलाहरू जसले चाहिँ जब पवित्र आत्मा पाइसकिसकेपछि चाहिँ अब उनीहरूले आफूलाई रोकेको छैन। अनि उनीहरूले चाहिँ आज है जे भन्नुपर्ने अब मानिसहरूले रोक्न खोजे पनि उनीहरूले भनिराखेका छन् ताकि अब हामी चाहिँ चुप बस्दैनौँ होइन। अनि अब उनीहरूले जे गर्नुपर्ने थियो त्यो कुरा गर्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि यहाँनिर प्रेरित 5:17 पढिदिनुहोस्।
प्रधान पुजारीहरू र तिनीहरूसँग हुने सबै जो सदुकी पन्थका थिए डाहले भरिएर प्रेरितहरूका विरुद्धमा खडा भए र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानामा हालिदिए। तर प्रभुका एउटा दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याउन भने, जाऊ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ।
यो सुनेपछि तिनीहरू एकाबिहानै मन्दिरभित्र पसेर शिक्षा दिन थाले। तर प्रधान पुजारी र तिनीहरूसँग हुनेहरू आएर महासभा अर्थात् इस्राएलीहरूको सम्पूर्ण सभाका सबैलाई बोलाएर र प्रेरितहरूलाई झ्यालखानाबाट ल्याउन मानिसहरू पठाए। तर अधिकृतहरूले तिनीहरूलाई झ्यालखानामा नभेटाउँदा फर्की आएर यो खबर दिए, हामीले झ्यालखानामा सुरक्षित साथ ताला लाएर पालेहरू ढोकाहरूमा खडा भएकै देख्यौँ, तर ढोका उगार्दा हामीले भित्र कसैलाई भेटाएनौँ। जब मन्दिरका कप्तान र मुख्य पुजारीहरूले यो खबर सुने, तब यी सबको नतिजा जे हुने हो भनी तिनीहरू प्रेरितहरूका विषयमा अनमोलमा परे। तब कोही एकजनाले आएर तिनीहरूलाई भन्यो, हेर्नुहोस्, तपाईँहरूले जुन मानिसहरूलाई झ्यालखानामा राख्नुभएको थियो, तिनीहरू मन्दिरका खडा भएर तिनीहरूलाई शिक्षा दिइरहेनेछन्। तब अफिसरहरूका साथमा कप्तान गइकन तिनीहरूलाई बलजबत नगरिकन ल्याए, किनभने मानिसहरूले तिनीहरूलाई ढुङ्गाले हाल्लान् भनी तिनीहरू डराए। कतिसम्म पास्टर?
पढ्दै जानुहोस्।
उनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीहरूले तिनीहरूलाई सोधे, हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्ना शिक्षाले सारा यरूशलेम भरिसक्यौ र यस मानिसहरूका रक्तपातको दोष हामीमाथि ल्याउन चाहन्छौ। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। हाम्रा पिता र पुर्खाका परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईँहरूले काठमा टाँगेर मार्नुभएको थियो। परमेश्वरले इस्राएलको पश्चातापको लागि र तिनीहरूका पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यी सबै कुराका हामी साक्षी छौँ र त्यस्तै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। तर जब उनीहरूले यो सुने, तब उनीहरू साह्रै रिसाएर र तिनीहरूलाई मार्न खोजे। तब व्यवस्थाका पण्डित र जनतामा माननीय गमलिएल नाम भएका फरिसीले महासभामा उठेर तिनीहरूलाई केही बेर बाहिर जाने आदेश दिए र उनले महासभाका मानिसहरूलाई भने, इस्राएली हो, यी मानिसहरूलाई तपाईँहरूले जे गर्न आँट्नु भएको छ त्यसमा होसियार रहनुहोस्, किनकि आजभन्दा अघि पनि थुदासले कोही हुँ भन्ने दाबी गर्यो र प्राय 400 मानिसहरू त्यसको पछि लागे। त्यो मारियो र त्यसको पछि लाग्नेहरू सबै छरपष्ट भए र सब व्यर्थ भयो। यस मानिसपछि जनगणनाको समयमा गालिलको यहुदा भन्ने खडा भयो र कतिपय मानिसहरूलाई आफूतिर खिच्यो, त्यो पनि नष्ट भयो र त्यसलाई मान्नेहरू यताउता छरिएर गए। अहिलेको यस मामिलामा म तपाईँहरूलाई भन्दछु कि यी मानिसहरूबाट अलग बस्नुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यिनीहरूको यो योजना अब अथवा वा यो काम मानिसहरूबाट रहेछ भन्ने त्यो आफै मेटिनेछ। तर यदि यो परमेश्वरबाट हो भने त तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईँहरू परमेश्वरको विरुद्धमा उठेका ठहरिनुहुनेछ। तब उनीहरूले तिनका सल्लाह मान्ने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटेर येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। तब येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्।
आमेन। यहाँनिर हामीले यहाँनिर यो प्रचार भरमा हरेक दिनहरू मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनिकन सिकाउन र प्रचार आज गर्नका लागि जसरी यिनीहरू चुनिएको थियो। अब यही काम जुन विश्वासमा जुन शक्ति अनि आँट बलद्वारा चाहिँ आज गर्नुपर्ने थियो, यिनीहरू गर्नेवाला थिएन। तर जब यिनीहरू गर्न थाले अनि यो गर्ने प्रकाश चाहिँ जब आज चेलाहरूलाई मिल्यो र प्रभुले गर्नुभएको प्रतिज्ञा बमोजिम नै हामी आज प्रभुका चेलाहरूको जीवनमा पवित्र आत्मा काम गर्नुभएको हामी देख्दछौँ। अघि लुका 12 त्यहाँ भनिएको छ, जब तिनीहरूले तिमीहरूलाई सभाघरहरू, शासकहरू र अधिकारीहरूको सामु ल्याउँछन्, तब तिमीहरूले कसरी र के जवाब दिने अथवा के भन्नुपर्ने सो फिक्री नगर, किनभने त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो पवित्र आत्माले तिमीहरूलाई सिकाउनु हुनेछ। है, अब यहाँनिर महासभाका प्रधान पुजारीहरूले चाहिँ सोधेका छन्, तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्ना शिक्षाले सारा यरूशलेम भरिसक्यौ र त्यसका मानिसको रक्तपातको दोष हामीमाथि ल्याउन चाहन्छौ तिमीहरूले। है, अब तिमीहरूलाई चाहिँ हामी कडा आज्ञा दिन्छौँ, होइन? यस्तो डर अनि धम्की यति बिघ्न यिनीहरूलाई थियो, जसको मतलब चाहिँ अब यिनीहरूले चाहेको भए यिनीहरूलाई मृत्युदण्ड पनि दिन सक्थ्यो, त्यो अधिकार पाएको व्यक्तिहरू। तर अब हामी चाहिँ मार्छौँ, अब हामीलाई चाहिँ मारिन्छ भन्ने एक समय यी चेलाहरूलाई चिन्ता थियो। तर त्यही समाजको अगाडि अहिले चाहिँ यिनीहरू खुलम खुल्ला, आज त्यो पनि एकदमै पब्लिक प्लेसमा, होइन, मन्दिरमा, घर घरमा गएर चाहिँ सुसमाचार सुनाइराखेको छ। अनि यहाँनिर आएर यिनीहरूलाई चाहिँ एउटा कडा आदेश दिएको छ, तर त्यस्तो अगाडि पनि के भन्नुपर्ने? यहाँनिर परमेश्वरले प्रतिज्ञा गरे बमोजिम पवित्र आत्माले उनीहरूलाई यस्तो आँट दिएको छ, ताकि भन्दै हुनुहुन्छ उनीहरूले, हामीले मानिसहरूलाई होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। है, एउटा साधारण व्यक्तिहरू, तर जुन चाहिँ जवाब उनीहरूले दिँदैछन् अनि त्यो चाहिँ एकदमै त्यो बेलाका ठुला ठुला मानिसहरूको अघि यो जवाब दिँदैछ। अनि हाम्रा पिता पुर्खाको परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईँहरूले काठमा टाँगेर मार्नु भएको थियो। परमेश्वरले इजरायलका आज पश्चातापको लागि र तिनीहरूको पापहरूको क्षमा दिनलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्ना दाहिने बाहुलीले उच्च पार्नुभयो। यी सबै कुराको हामी साक्षी छौँ र त्यसै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। जब यो चेलाहरूले भन्दैछन् अनि यो चेलाहरूले यस्तो तरिकाले जवाब दिँदैछ र यो जवाब जसले पाइराखेको छ, अब ती व्यक्तिहरू चाहिँ के छ भन्दाखेरि हामीले त्यहाँ पहिल्यै देखेका छौँ, उनीहरू चाहिँ डाहाले भरिएर प्रेरितहरूको विरुद्धमा खडा हुनेहरू, ताकि अब यी सबै कुरा सुनिसकेपछि स्वभावले पनि झन् बिघ्न यी व्यक्तिहरू चाहिँ अझ यी फरिसीहरू चाहिँ जो झन् बिघ्न आज यी प्रेरितहरूको विरुद्धमा आज यी कारणहरूले गर्दाखेरि चाहिँ उनीहरू खडा भएका थिए। अब यिनैको विषयमा चाहिँ येशू ख्रीष्टले भन्नुभएको थियो, लुका 12:1 चाहिँ त्यहाँ देख्छौँ है, फरिसीहरूको खमिरदेखि होसियारी बस, त्यो खमिर तिनीहरूको कपट आचरण हो। र यी कपटले भरिएका व्यक्तिहरू जसले चाहिँ यी भन्दैछन्, तर अझ यिनीहरूलाई यही जवाबहरूको खाँचो थियो है, ताकि तिमीहरूले चाहिँ काठमा आज टाँगेर मार्यो होइन। अनि अब किन तिमीहरूसँग डराउने? यहाँनिर येशू ख्रीष्टले जवाब दिँदै गर्दा के भन्छ, चेलाहरूले जवाब दिँदै गर्दाखेरि चाहिँ यहाँनिर भनेको छ है, हामीले परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, तिमीहरूको होइन। तर यी प्रधान पुजारीहरूले चाहिँ भन्दैछ ताकि तिमीहरूले हाम्रो आज्ञा पालन गर्नुपर्छ, यदि गरेनौ भनेदेखि तिमीहरूलाई आज यहाँनिर जेलमा लगेर सबै कुराहरू गरिसकेका छन्। अनि अब यिनीहरूले चाह्यो भनेदेखि येशू ख्रीष्टलाई जस्तै मृत्युदण्ड पनि आज दिन यिनीहरूले सक्थ्यो। तर त्यो सबै कुराहरू जानेर पनि जुन आँट बलमा जे भन्दै हुनुहुन्छ अनि भन्नलाई आज साँच्चै नै पवित्र आत्माले नै आज यहाँनिर हामी सिकाउनु भएको हामी देख्दछौँ। र यो भन्दै गर्दाखेरि चाहिँ यहाँ भनिएको छ ताकि म अब चाहिँ हामी तिमीहरूलाई होइन, तर हामी चाहिँ परमेश्वरलाई पालन गर्नुपर्छ, तिमीहरूलाई होइन। र यसरी प्रभुले भन्नुभएको हरेक वचनहरू चाहिँ येशूका चेलाहरूको जीवनमा हामी पुरा भएको देख्दछौँ। प्रभुले हामी सबैजनालाई आशीर्वाद दिउन् र हामीहरू यसरी नै यी वचनहरू हेर्दै जाउँ। र अब यहाँ प्रेरितहरूको जीवनमा परमेश्वरले चाहेको कामहरू कसरी भयो भन्ने कुरा तपाईँ अनि हामीले हेरेर अनि आज हामीले पनि त्यही अनुसार आज हामीले आफूले आफूलाई आज ख्रीष्टका चेलाहरू आज बनाउनु पर्ने रहेछ। यी येशूका चेलाहरू जसले तबसम्म उनीहरूले आज साँच्चै नै आफ्नो चिन्ता, आफ्नो फिक्री, आफ्नो डरहरूबाट तबसम्म उनीहरू स्वतन्त्र भएन जबसम्म उनीहरूले आज हामी कसको पछि लागेका छौँ भन्ने कुराहरू आज जान्न सकेनन्। तर त्यो सबै बुझाउने, त्यो सबै सत्यताको प्रकाश जब पवित्र आत्माले उनीहरूमाथि भयो, त्यही कुरा जसले उनीहरूलाई आज ठुलो स्वतन्त्रता दियो अनि त्यस पछाडि उनीहरूले परमेश्वरको राज्यको काम गर्न सके। प्रियहरू, विशेष गरी आज तपाईँ अनि हामी पनि येशूका चेलाहरू हौँ, तर हामी येशूका चेलाहरू भइकन पनि हामी कसको पछि लागेका छौँ? हामी सायद हामीले आज हामीमा पनि चिन्ता अनि फिक्री यदि केही छ भनेदेखि सम्भवतः हामीले पनि हामी कसको पछि लागेका छौँ भन्ने कुराको आज पूर्ण ज्ञान, पूर्ण विश्वासको अभावले आज हुन सक्दछ। तर पवित्र आत्माले आज हामीमाथि पनि अनुग्रह गरून् र विशेष गरी यो पवित्र आत्माबाट भरिनु भन्ने सन्दर्भमा जुन किसिमको अभ्यास चाहिँ हाम्रो क्रिस्चियन समाजमा हुने गर्दछ, र यो पवित्र आत्माबाट भरिनु भन्ने कुरा चाहिँ आज साँच्चै नै परमेश्वरको जुन रहस्यको त्यो ज्ञानहरूबाट ज्ञान आज हामीले पाउनु भन्ने हो। जब हामीले आज त्यो ज्ञान आज पाउँछौँ र त्यही बमोजिम आज परमेश्वरको गवाही दिने काममा चाहिँ आज हामीले आज आफूलाई सधैँ सबै परिस्थितिहरूमा आज तयारी राख्न सक्ने आज हामी हुन्छौँ। मानिसहरूले के भन्छन् भन्ने कुराहरूमा आज हामी डराउँदैनौँ भनेदेखि परमेश्वरले चाहिँ आज साँच्चै नै आफ्नो महिमामा चलाउनु हुने रहेछ। अनि यी चेलाहरू तबसम्म उनीहरू तयारी थिएनन्, तर जब परमेश्वरले चाहिँ आज साँच्चै नै उनीहरूमाथि अभिषेक आज भयो, उनीहरूले अनि त्यस पछाडि प्रभुको गवाही दिने काम गर्यो। परमेश्वरको निम्ति आज सतावटहरू हुँदाखेरि पनि यहाँनिर भनिँदैछ प्रेरितमा, तब येशूको नाउँमा अपमान सहने योग्यको आज हामी भएछौँ, होइन, ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। है, मानिसहरूले जेलमा हाले, मानिसहरूले चाहिँ थर्काइराखेका छन्, मानिसहरूले चाहिँ अब केही गर्छ होला भन्ने कुराहरू छ, तर ती सबै कुराहरू गर्दछन्। तर उहाँहरू विशेष गरी चेलाहरू चाहिँ यी कुराहरूबाट झन् बिघ्न आनन्दित भएका छन्, किनकि आज चेलाहरूलाई पूर्ण त्यो ज्ञान आज थियो ताकि हामीले चाहिँ परमेश्वरको राज्यमा आज हामी के गरिराखेका छौँ भन्ने कुरा। प्रभुले हामीलाई पनि आशीर्वाद दिनुभएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन बाँकी समय म तपाईँहरूलाई दिनेछु। प्रभु, विशेष गरी हामी जसरी यो तपाईँका आज काम, तपाईँले चुन्नुभएका मानिसहरू जो आज चेलाहरू जति पनि थिए प्रभु, जसलाई तपाईँ परमेश्वरले आज धेरै कुराहरू आज सिकाउनु भयो, अनि जो आज साँच्चै नै उनीहरूको निम्ति आज साँच्चै नै सबै कुराहरू थियो प्रभु, हामीले आज ती कुराहरू महसुस गर्न सक्यौँ। साँच्चै नै तपाईँ परमेश्वरले धेरै भविष्यको कुराहरू आज उनीहरू आजलाई आज प्रकाश पारिसक्नु भएको थियो। सायद आज ती भन्दै गर्दा आज ती चेलाहरूले आज कतिवटा कुराहरू बुझ्न सकेका थिएनन्, तर साँच्चै नै उनीहरूलाई प्रभु एकदमै बुझ्ने त्यो मौका अनि अवसर जसरी तपाईँ परमेश्वरले आज दिनुभयो साँच्चै नै, अनि उनीहरूले प्रभु उनीहरूलाई तपाईँ पवित्र आत्माले यसरी आज चलाउनु भयो। साँच्चै नै तपाईँ परमेश्वरको काम, तपाईँ प्रभुको स्वर्गीय अनुग्रह जसको कारणले गर्दा उनीहरू आज त्यो बेलामा त्यो समाजमा आज साँच्चै नै एकदमै प्रख्यात अनि आज साँच्चै नै उनीहरू नाम चलेका थिए प्रभु। अनि ती सबै कुराहरूको बावजुद पनि उनीहरूलाई कष्ट अनि दुःख थियो। अनि यी सबै दुःख अनि कष्ट दिने जोहरू थिए जसको विषयमा पनि प्रभु तपाईँले भनिराख्नु भएको थियो। प्रभु, ती कपटपूर्ण आज हृदय भएका ती मानिसहरू जसले आज सबैमाथि आज शासन गरिराखेका थिए, तर ती सबै कुराहरूको विरुद्धमा तपाईँले स्वर्गीय राज्य जसरी आज बढाउँदै वृद्धि गराउँदै आज लग्दै हुनुहुन्थ्यो, अनि तपाईँ प्रभुको त्यही आशिष अनुसार आज हामी पनि तपाईँ परमेश्वरको आज स्वर्गीय राज्यको अंशियारीहरू आज हामीलाई पनि बनाउनु भएको छ। प्रभु, आज तपाईँ परमेश्वरले तपाईँ परमेश्वरको राज्य आज बढाउन वृद्धि हुनको लागि चुनिएका हामी जसलाई तपाईँले स्वतन्त्रता दिइसक्नु भएको छ, हामी अझै पनि पूर्ण स्वतन्त्रताको लागि पवित्र आत्मा तपाईँले आज हामीलाई खन्याउनुहोस्। हामी तपाईँमा हुन सकौँ र तपाईँ परमेश्वरको पवित्र आत्माले आज हामीलाई चलाउनुहोस्। अनि हामीलाई पनि यी दिनहरूमा साँच्चै नै विभिन्न कुराहरू आज हामीसँग छन्, हाम्रो पनि चिन्ता अनि फिक्रीका कुराहरू छ प्रभु। अनि हामी पनि आज विभिन्न डरहरू छन्, तर यी सबै कुराहरूबाट स्वतन्त्र हुनको निम्ति हामीलाई आज साँच्चै नै पवित्र आत्मा तपाईँ परमेश्वरको आज आवश्यकता छ। प्रभु, तपाईँ परमेश्वरले अनुग्रह गरून् आज हामी सबैजनालाई। धन्यवाद। आजको यो बिहानी सबै कुरा तपाईँको हातमा हामी राखिकन आशिष माग्छौँ जीवित येशूको नाममा।